चिज बेच्दै नबेच्ने, भ्याएर भ्याउने काम गर्ने हो नि त।
अनुगमन गरी जफत गरेको मूल्य सूची नभएका ठूलो मात्रामा प्राण जुस नियन्त्रण।
लाख रुपियाँ लिएर आउने 12 बजे भने सही साहब खै 12 बजे भने तपाईँले उहाँलाई सहित जरिमाना सहित लिएर आउनु, ठिक छ?
हुनुहुन्छ।
मेरो आदेश यही मात्रै स्पटबाट।
उपभोक्ता अधिकार संरक्षण ऐनमा वाणिज्य विभागका अधिकारीलाई फिल्डमै 3 लाखसम्म जरिवाना गर्ने अधिकार कानूनले दिएको र सहायक प्रमुख जिल्ला अधिकारी वाणिज्यले तोकेको निरीक्षण अधिकारी भएकाले उहाँलाई 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार रहेकाले जरिवाना गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय चितवनका प्रमुख घननाथ अधिकारीले बताउनुभयो।
यो एउटा त तपाईँले चाहिँ सामान बेच्नु भएको छ, यो के अरे उसकै मूल्य नराखी बेच्नु भएको छ होइन, मूल्य नभएको सामान तपाईँले खरिद गर्ने बेला विचार गर्नुपर्छ नि त होइन। यस्तो कति तपाईँको धेरै अधिकांश सामानहरूमा यस्ता बिल छन् होला होइन, अहिले यसमा त छैन, मूल्य उल्लेख गरेर यस्तो सामान बेच्नु भएन होइन। एउटा कुरा। अर्को कुरा त तपाईँ अब आफै बिल जारी गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कागजमा टिपेर चाहिँ बिल जारी गर्नुहुन्छ भने त त्यो त तपाईँको यो व्यावसायिकतै भएन नि त। तपाईँ व्यवसाय गर्नुभएछ, त्यो व्यवसायको व्यावसायिकता हुनु पऱ्यो नि त।
कस्तो होइन होइन, भ्याट बिल त काट्छन्, भ्याउँदै भ्याइन्न क्या, उति उति फेरि नभ्याउने भएर नि।
नभ्याउने चिज बेच्दै नबेच्ने, भ्याएर भ्याउने काम गर्ने हो नि त।
व्यवसायीले अनिवार्य बिल लिनु र दिनुपर्ने, कसैले पनि बिल नदिई सामान बिक्री गर्न नहुने उहाँको भनाइ छ। अनुगमनका क्रममा केही अखाद्य घिउ र मूल्य नराखिएको बिस्कुट बरामद समेत भएको उहाँले बताउनुभयो। सो फर्म सरकारी निकायमा नवीकरण समेत नभएको पाइएको उहाँको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारी शर्माको नेतृत्वमा संयुक्त अनुगमन टोलीले बजार अनुगमन गरिरहेको छ। त्यस्तै टोलीले Ganesh Lakshmi fruit and juice पसलबाट मूल्य सूची नभएका ठूलो मात्रामा प्राण जुस नियन्त्रणमा लिएको छ। मूल्य नखुलेका वस्तु बिक्री गर्न नपाइने भएकाले अनुगमन गरी जफत गरेको र बजारमा यो ठूलो समस्या रहेकाले प्रमुख जिल्ला अधिकारीसँग छलफल गरी यसलाई आयातमै कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा अर्थ मन्त्रालय र भन्सार विभागसँग पनि आवश्यक परामर्श गरिने शर्माले बताउनुभयो।
बङ्गलादेशमा उत्पादन भएका जुसहरू फेला पारेका छौँ केही र ठुलै मात्रामा। त्यसलाई हामीले चाहिँ अब सबै सामानहरू त्यो जुसहरू जफत गरेर लिएर जान्छौँ र यसलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामी प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि समन्वय गरेर अनि त्यसको निचोड निकाल्छौँ। र मैले भर्खरै अर्थ मन्त्रालयमा पनि त्यहाँको अधिकारीसँगै मैले कुरा गरेको छु। उहाँले भन्नुभएको छ हजुरले चाहिँ त्यो त्यहाँबाट उसको बिल खरिद गरेको बिल लिनुहोस् अनि त्यहाँ मार्फत अनि त्यसले कहाँबाट खरिद गरेको त्यो खोज्नुहोस्, यसलाई इजाजत दिने वाणिज्य विभाग हो, वाणिज्य विभागले कसरी इजाजत दियो त्यो खोज्नुहोस् र यसलाई चाहिँ भन्सार छलेर ल्याएको हो अथवा भन्सारबाट लिएर आएको हो, भन्सार विभागलाई पनि सरहरूले लेखेर पठाउनुहोस् र हामी पनि ती विभागहरूलाई निर्देशन दिन्छौँ र सरले यसलाई चाहिँ कदम बढाउँदै जानुभयो हुन्छ, हाम्रो चाहिँ सहयोग रहन्छ भन्नुभएको छ र हामी यो सामानहरू लिएर जान्छौँ।
जफत भएको सामान के गर्ने भन्ने निर्णय प्रमुख जिल्ला अधिकारीसँग छलफलपछि सार्वजनिक गरिने शर्माको भनाइ छ। बंगलादेशमा उत्पादन हुने यो जुसमा मूल्य सूची नराखी आयात भएका कारण यसबाट उपभोक्ता ठगिने गरेका छन्। यो जुस बजारमा किराना पसलदेखि जुस पसलसम्म अत्याधिक बिक्री हुने गर्दछ। यहाँका साना पसले भन्दा पनि ठूला आयातकर्ताबाटै यसलाई नियन्त्रण गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।
छैन भन्नुहुन्थ्यो,
यो छैन भन्दै हुन्थ्यो उहाँले।
त्यही लक्ष्मी होला।
ए ल ल।
यही लक्ष्मी खोजेको हामी।
जिल्ला प्रशासन कार्यालय चितवनले पुतली बजारको गोरखनाथ किराना स्टोर्सलाई 3 लाख रुपियाँ जरिवाना गरेको छ। लक्ष्मी काफ्रीको नाममा रहेको सो फर्मले प्यान तथा भ्याट बिल जारी नगरी सादा कपीको पानामा लेखेर बिल बनाएर सामान खरिदकर्तालाई बिल दिएको उजुरी कार्यालयमा परेपछि त्यही बिलका आधारमा अनुगमन गरी उसलाई तत्काल 3 लाख रुपियाँ जरिवाना गरिएको जिल्ला प्रशासन कार्यालय चितवनका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले बताउनुभयो।
नमस्ते सङ्गजी, सन्चै हुनुहुन्छ? ए, मैले तपाईँसँग कुरा गरेको थिएँ नि, एउटा बिल नलिकन त्यो लाखौँको सामान बेच्नुहुन्छ एउटा व्यापारीले भनेको थिएँ होइन त? उहाँलाई कतिसम्म के अरे बढीमा कतिसम्मको जरिमाना हुन्छ?
त्यसको बढीमा 3 लाखसम्म जरिवाना हो सर, त्यो तत्काल जरिवानामा।
तत्काल जरिमानामा।
अब हामीले रसिद त लिएर आएनौँ। पर्सि 10-11 बजे ल मैले भयो पर्सि 11 बजे 3 लाख रुपियाँ लिएर आउने, 12 बजे भने सही साहब खै 12 बजे भने तपाईँले उहाँलाई सहित जरिवाना सहित लिएर आउनु, ठिक छ?
यतै हुनुहुन्छ।
मेरो आदेश यही हो स्पटबाट।
उपभोक्ता अधिकार संरक्षण ऐनमा वाणिज्य विभागका अधिकारीलाई फिल्डमै 3 लाखसम्म जरिवाना गर्ने अधिकार कानूनले दिएको र सहायक प्रमुख जिल्ला अधिकारी वाणिज्यले तोकेको निरीक्षण अधिकारी भएकाले उहाँलाई 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार रहेकाले जरिवाना गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय चितवनका प्रमुख घननाथ अधिकारीले बताउनुभयो।
यो एउटा त तपाईँले चाहिँ सामान बेच्नु भएको छ, यो के अरे उसकै मूल्य नराखी बेच्नु भएको छ होइन। मूल्य नभएको सामान तपाईँले खरिद गर्ने बेला विचार गर्नुपर्छ नि त होइन। यस्तो कति तपाईँको धेरै अधिकांश सामानहरूमा यस्ता बिल छन् होला होइन। अहिले यसमा त छैन, मूल्य उल्लेख गरेर यस्तो सामान बेच्नु भएन होइन, एउटा कुरा। अर्को कुरा त तपाईँ अब आफै बिल जारी गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा कागजमा टिपेर चाहिँ बिल जारी गर्नुहुन्छ भने त त्यो त तपाईँको यो व्यावसायिकतै भएन नि त।
कस्तो होइन बिल त काट्छन्, भ्याउँदै भ्याइन्न क्या, उति फेरि नभ्याउने भएर नि।
तपाईँ व्यवसाय गर्नुभएको छ, त्यो व्यवसायको व्यावसायिकता हुनु पऱ्यो नि त।
नभ्याउने चिज बेच्दै नबेच्ने, भ्याएर भ्याउने काम गर्ने हो नि त।
व्यवसायीले अनिवार्य बिल लिनु र दिनुपर्ने, कसैले पनि बिल नदिई सामान बिक्री गर्न नहुने उहाँको भनाइ छ। अनुगमनका क्रममा केही अखाद्य घिउ र मूल्य नराखिएको बिस्कुट बरामद समेत भएको उहाँले बताउनुभयो। सो फर्म सरकारी निकायमा नवीकरण समेत नभएको पाइएको उहाँको भनाइ छ। सहायक प्रमुख जिल्ला अधिकारी शर्माको नेतृत्वमा संयुक्त अनुगमन टोलीले बजार अनुगमन गरिरहेको छ। त्यस्तै टोलीले Ganesh Lakshmi fruit and juice पसलबाट मूल्य सूची नभएका ठूलो मात्रामा प्राण जुस नियन्त्रणमा लिएको छ। मूल्य नखुलेका वस्तु बिक्री गर्न नपाइने भएकाले अनुगमन गरी जफत गरेको र बजारमा यो ठूलो समस्या रहेकाले प्रमुख जिल्ला अधिकारीसँग छलफल गरी यसलाई आयातमै कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा अर्थ मन्त्रालय र भन्सार विभागसँग पनि आवश्यक परामर्श गरिने शर्माले बताउनुभयो।
बङ्गलादेशमा उत्पादन भएका जुसहरू फेला पारेका छौँ केही र ठुलै मात्रामा। त्यसलाई हामीले चाहिँ अब सबै सामानहरू त्यो जुसहरू जफत गरेर लिएर जान्छौँ र यसलाई के गर्ने, कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामी प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि समन्वय गरेर अनि त्यसको निचोड निकाल्छौँ। र मैले भर्खरै अर्थ मन्त्रालयमा पनि त्यहाँको अधिकारीसँगै मैले कुरा गरेको छु। उहाँले भन्नुभएको छ हजुरले चाहिँ त्यो त्यहाँबाट उसको बिल खरिद गरेको बिल लिनुहोस् अनि त्यहाँ मार्फत अनि त्यसले कहाँबाट खरिद गरेको त्यो खोज्नुहोस्, यसलाई इजाजत दिने वाणिज्य विभाग हो, वाणिज्य विभागले कसरी इजाजत दियो त्यो खोज्नुहोस् र यसलाई चाहिँ भन्सार छलेर ल्याएको हो अथवा भन्सारबाट लिएर आएको हो, भन्सार विभागलाई पनि सरहरूले लेखेर पठाउनुहोस् र हामी पनि ती विभागहरूलाई निर्देशन दिन्छौँ र सरले यसलाई चाहिँ कदम बढाउँदै जानुभयो हुन्छ, हाम्रो चाहिँ सहयोग रहन्छ भन्नुभएको छ र हामी यो सामानहरू लिएर जान्छौँ।
जफत भएको सामान के गर्ने भन्ने निर्णय प्रमुख जिल्ला अधिकारीसँग छलफलपछि सार्वजनिक गरिने शर्माको भनाइ छ। बंगलादेशमा उत्पादन हुने यो जुसमा मूल्य सूची नराखी आयात भएका कारण यसबाट उपभोक्ता ठगिने गरेका छन्। यो जुस बजारमा किराना पसलदेखि जुस पसलसम्म अत्याधिक बिक्री हुने गर्दछ। यहाँका साना पसले भन्दा पनि ठूला आयातकर्ताबाटै यसलाई नियन्त्रण गर्नुपर्ने व्यवसायीहरू बताउँछन्।